केही समय अगाडिको कुरा गर्दाखेरि निर्वाचन हुने नहुनेमै अन्यल थियो। चुनावी सरकारलाई केही राजनीतिक दलले एक्सेप्ट नै गर्न सकेको थिएन, स्वीकार नै गर्न सकेको थिएन। अब चुनाव हुने कि नहुने भन्ने अन्यलताका बीच अब भोलि निर्वाचन हुन गइराख्दाखेरि यस ऐको निर्वाचनभन्दा अझै बढी सुरक्षाका हिसाबले पनि चुनौती छ नि त। यो बीचमा चाहिँ अब निर्वाचन आयोगलाई त्यो निष्पक्ष र भयरहित हिसाबले निर्वाचन गराउन चाहिँ कति चुनौतीहरू देख्नुहुन्छ?
म चाहिँ के भन्छु त, सुरक्षाको दृष्टिकोणबाट पहिलाको जस्तो चाहिँ छैन भन्छु मैले, होइन। मैले चाहिँ 74को संविधान जारी भएपछि पहिलोपल्ट चुनाव गराउने बेलामा म निर्वाचन आयोगमा थिएँ। त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ सबभन्दा बढी सुरक्षा चुनौती भएको बेला मेरो घरको व्यक्तिले नै, मेरो दाजुले नै गृह मन्त्रालयको सचिवको जिम्मेवारी लिइरहनु भएको थियो। त्यो बेलामा म एकदम डराउँथेँ, होइन, त्यस्तो स्थिति थियो, होइन। अहिले त म के भन्छु त भन्दाखेरि त्यो बेलाको जस्तो स्थिति छैन, किनभने अहिले गैरदलीय सरकार छ, होइन, उसले निष्पक्ष चुनाव गर्छ भन्ने हाम्रो अपेक्षा छ, होइन। सुशील म्यामको चाहिँ अध्यक्षतामा भएको चाहिँ सरकार भनेको चाहिँ उहाँ पोलिटिकल पदाधिकारी होइन, उहाँले नेतृत्व गरेको चाहिँ तपाईँको चाहिँ सरकार भनेको चुनाव गरेर चाहिँ निर्वाचित व्यक्तिलाई चाहिँ छिटोभन्दा छिटो सत्ता हस्तान्तरण गरिदिने चाहिँ सरकार हो त्यो, होइन। कोही पनि व्यक्ति अहिले इलेक्टेड व्यक्ति त्यहाँ छैन, एउटा पक्ष त्यो छ। अनि निर्वाचनबाट चाहिँ जुन राजनीतिक दल छन् छिटोभन्दा छिटो आफू सत्तामा स्थापित हुन चाहन्छन्, होइन। अलिअलि प्रतिस्पर्धा हुने, अलिअलि हो हल्ला हुने, अलिकति तपाईँको चाहिँ फेक तपाईँको सूचनाले गर्दाखेरि चाहिँ सुरक्षा चुनौतीहरू बढ्ने त सामान्य कुरा हो। तर मलाई चाहिँ के लाग्छ त भन्दा यो विषयमा पनि निर्वाचन आयोगले चाहिँ केही सय तपाईँको चाहिँ निर्वाचन त अति संवेदनशील, केही सय संवेदनशील, केही सय संवेदनशील, अरूमा सामान्य भनेर चाहिँ वर्गीकरण जुन गरेको रहेछ त्यस अनुसारको रणनीति पनि उसले बनाएको होला। जस्तै यो रणनीति बाहिर ल्याउँदैन, निर्वाचन आयोगले बाहिर पनि ल्याउनु हुँदैन। त्यस्तै चाहिँ तपाईँ गोप्य सूत्र परिचालनको कुराहरू गरिएको हुन्छ त्यहाँ, सूचना सङ्कलनको कुराहरू, होइन। यहाँहरू जस्तो मिडियाहरूबाट पनि कतिपय विचारहरू, कतिपय सूचनाहरू प्रवाह भइरहेको हुन्छ। त्यहाँ मिडिया सेन्टर छ, त्यहाँ विशेष प्रकारको चाहिँ सुरक्षा एकीकृत सूचना प्रणाली छ त्यहाँभित्र। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ अहिले सुरक्षा चुनौती भोलिको दिनमा त्यति सुरक्षा चुनौती आउँछ म भन्दिनँ,